छैन मेरो शरीरमा अत्तरको सुगन्ध, होला बरु जिउभरि पसिनाको गन्ध, होला मेरो खुट्टा बरु पटपटी फुटेको, तर मेरो जिन्दगी यसैमा उठेको। चाहिँदैन मलाई सिसाको महल, चाहिँदैन मलाई चमेलीको बास, यसै राम्रो छ यो मेरो जीवन, चाहिँदैन मलाई सम्पत्तिको रास। छैन मेरो शरीरमा अत्तरको सुगन्ध, होला बरु जिउभरि पसिनाको गन्ध, होला मेरो खुट्टा बरु पटपटी फुटेको, होला मेरो खुट्टा बरु पटपटी फुटेको, तर मेरो जिन्दगी यसैमा उठेको। चाहिँदैन मलाई सिसाको महल, चाहिँदैन मलाई चमेलीको बास, यसै राम्रो छ यो मेरो जीवन, चाहिँदैन मलाई सम्पत्तिको रास, चाहिँदैन मलाई सिसाको महल, चाहिँदैन मलाई चमेलीको बास, यसै राम्रो छ यो मेरो जीवन, चाहिँदैन मलाई सम्पत्तिको रास, चाहिँदैन मलाई सम्पत्तिको रास। कालो धन थुपारेर ढल्की हिँड्नु भन्दा, कालो धन थुपारेर ढल्की हिँड्नु भन्दा, हलो जोत्नु गिटी कुट्नु होला राम्रो धन्दा, होला बरु छोपडीमा भोकै सुत्नु राम्रो, होला बरु छोपडीमा भोकै सुत्नु राम्रो, बितोस् बरु जिन्दगी पसिनामै हाम्रो, चाहिँदैन मलाई सुनको दरबार, चाहिँदैन मलाई हिरा मोतीहार, यसै राम्रो छ मेरो पैदल यात्रा, चाहिँदैन मलाई टलिकने कार, यसै राम्रो छ मेरो पैदल यात्रा, चाहिँदैन मलाई टलिकने कार। जता हेऱ्यो त्यतै देख्छु असत्यको खेती, सत्य कुरा गर्नेलाई रोक्छन् बाटो छेकी, जता हेऱ्यो त्यतै देख्छु असत्यको खेती, सत्य कुरा गर्नेलाई रोक्छन् बाटो छेकी, कहिलेसम्म यो संसारमा झुटले शासन गर्ने, कहिलेसम्म यो संसारमा झुटले शासन गर्ने, सच्चाइ र सौन्दर्यलाई अप्ठ्यारोमै पार्ने, चाहिँदैन मलाई झुटको बङ्गला, चाहिँदैन मलाई असत्यको फाँट, त्यसै राम्रो छ सच्चाइको बाटो, अदम्य छ मेरो यसमै डट्ने आँट, चाहिँदैन मलाई सिसाको महल, चाहिँदैन मलाई चमेलीको बास, यसै राम्रो छ यो मेरो।
राम्रो छ यो मेरो जीवन, चाहिँदैन मलाई सम्पत्तिको रास, चाहिँदैन मलाई सम्पत्तिको रास। अब यो मञ्चमा हिरो हिरोइन आउने पालो आएको छ। हाम्रो गीतको हिरो कस्तो हुन्छ? रामजी खाँडको हिरो अर्कै हुन्छ। चिटिक्क परेका लालीमा गालामा लाली, ओठमा के, ओठमा लाली, गालामा त्यस्तै चम्किने पाउडर हैन, त्यस्ता लाएका रामजी के अरे रामजी खाँडका हिरो हिरोइन त्यस्ता हुन्छ। हाम्रो हिरो हिरोइन भनेको ऊ त्यहाँ बस्नुहोस्, आउनुहोस्। पहेँलो टोपी लगाएर के अरे पहेँलो यो ओढेर टोपी लगाएको बुवा आउनुहोस् त, यता माथि आउनुहोस्, यता आउनुहोस्, आउनुहोस् न, आउनुहोस्, आउनुहोस्, लौरो टेकेर आउनुहोस्, के हुनु म लिएर आउनु पऱ्यो क्या, ल्याइदिनुहोस् उहाँलाई, ल्याइदिनुहोस्, आउनुहोस्। तपाईँहरूकै जिन्दगीको गीत लेखेको मैले, तपाईँहरू नआएर स्टेजमा को आउनु? अर्को त्यस्तै उमेरको दुईजना बुढी आमा उता गइसक्नुभयो, एकजना यतै बस्नुहोस्, ऊ पछाडि टिको लाएर खास्टो ओढेर बस्नुहोस्, खास्टो आउनुहोस्, तपाईँ पनि आउनुहोस्, आज सँगसँगै नाच्ने आउनुहोस्। हजुर, अरू कोही छ भने लिएर आउनुहोस्, स्वयंसेवक लु पछाडि बस्नुहोस् एकजना आमा। हजुर ल आउनुहोस्, यता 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 फर्क्नु। नाम के पर्यो हजुरको?
टीकाराम रेग्मी।
अह बोली त तगडा छ, टिकाराम रेग्मी। कति वर्ष हुनुभयो?
म अहिले पोहोर 84 गरेको।
पोहोर 84 गरेको टिकाराम रेग्मीलाई सबैले ताली लगाइदिनु सबैले। पोहोर साल 84 गरेर अहिले 85 वर्ष आउनुभएको छ। 85 वर्षको हाम्रो उहाँलाई म सम्मान गर्छु, यो माला लगाइदिएर सबले ताली लगाइदिनुहोस् फेरि एकपल्ट। सच्चा हिरो उहाँ हो जसले जिन्दगीका 85 वर्ष काट्यो, आफ्ना छोराछोरीलाई कति दुःख मेहनत गरेर हुर्कायो होला, कहाँबाट कहाँ बसाइसरेर आएर यो ठाउँमा उभिनु भएको छ। पाल्पाबाट यहाँ सरू बसाइसराई गरेर आउनुभएको छ। यस्ता हिरोहरूलाई सम्मान गर्नुपर्छ। जसको घरमा बुढाबुढीलाई सम्मान हुन्छ त्यो घरको प्रगति हुन्छ, जसको घरमा बुढाबुढी हेला हुन्छन् त्यो घरको अधोगति हुन्छ। तिनै बुढाबुढीको सम्मानको लागि सबलाई एकपल्ट फेरि ताली लगाइदिनु सबैले। अर्को आमा आइपुग्नु भएको छ, आउनुहोस् यता आउनुहोस्। हाम्रो हिरो हिरोइन यस्तै हुनुहुन्छ। आमाको नाम के हो?
मेरो केसरा कुमारी।
केसरा कुमारी भट्टराई। उहाँलाई पनि म सम्मानपूर्वक यो लागि कति वर्ष हुनुभयो?
म 78।
78, जम्मा 2 वर्ष बाँकी छ 80 पुग्नुलाई। केसर कुमारीको लागि पनि सबलाई एकपल्ट ताली लगाइदिनु सबैले। यस्तै कोही हुनुहुन्छ भने आउँदै गर्नुहोला। यिनै 80 वर्षका उमेर पुगेका वृद्ध बुबा आमाको सम्मानको लागि मैले लेखेको गीत हो, सिमली छायामा बसी भरिया लामो सास फेरेको, उमेर भइसक्यो 80, झन् ठुला दुःखले घेरेको। पाली त यस्तै भमा अर्को साल आउने छु दसैँमा भन्ने गीत गाउँला, सबै छमछमी नाचौँला। को को नाच्न तयार हुनुहुन्छ एकछिन ओह सबले यो गीतमा नाच्नेछौँ। अहिले म एकैछिन यो देशको गीत संसारभरि नेपालभरि जहाँ गए पनि पहिला मैले राष्ट्रको गीत गाउने गरेको छु। नेपालको गीत, नेपाली जनताको गीत, नेपाली जनता आपसमा फुट्न हुन्न भन्ने गीत, तराईको गीत, मधेसको गीत, मधेसी पहाडी भएर झगडा गर्न हुन्न भन्ने गीत, हिमालको गीत, जाति जनजाति बाहुन छेत्री मगर गुरुङ सबै हामी एकै बराबर हौँ, आपसमा लड्ने होइन भन्ने गीत, यही राष्ट्रिय भावनाको राष्ट्रिय एकताको गीत सुनाउन चाहन्छु। मधेसी पहाडी हिमालका हिमाली सयौं जाति जनजाति, हामी सबै नेपाली, हामी सबै नेपाली। एकपल्ट यो गीत सुन्नुभन्दा अघि जहाँसुकै जाँदा मैले तपाईँहरूको हात हेर्ने गरेको छु, त्यो ठाउँका मान्छेका हात कस्ता रहेछ। यो तिलोत्तमाका तपाईँहरूका पनि एकपल्ट सबैले दुईटा हात माथि उचालेर हेर्न चाहन्छु। सबैले दुईटा हात, सबैका दुवै हात माथि, सबैले एकैछिन एकैछिन। आहा कति राम्रो हात।
जहाँ गए यस्तै सुन्दर राम्रा हात देख्न पाइन्छ। मानिसका हात कति बेला राम्रा हुन्छन्? तपाईलाई के लाग्छ? मलाई यस्तो लाग्छ, मानिसहरूका हात ती हात सुन्दर हुन् जसले काम गरेर खान्छ। ठगेर खाने मान्छेका हात नराम्रा हुन्छन्। देख्दा चिल्ला देखिए पनि त्यहाँभित्र कालो धन हुन्छ। गरी खाने मान्छेका हात राम्रा हुन्छन्। यस्तै गरी खाने, काम गरेर खाने तपाईँहरू तिलोत्तमाका दाजुभाइ दिदीबहिनीका हात साह्रै सुन्दर छन्। यस्तै सुन्दर हातका गीत गाउँदै गाउँदै आएको छु र म यो सुन्दर हात बोकेर, सुन्दर हातले बोकेर उठाउने सुन्दर देश नेपालको गीत सुनाउन चाहन्छु। मधेसी पहाडी, हिमालका हिमाली, सयौं जाति जनजाति, हामी सबै नेपाली, हामी सबै नेपाली।